आज मिति २०८३ साल भदौ महिनाको १० गते बुधबार। आजको लागि भाग्यशाली प्रभावशाली राशि कुन कुन रहेको छ र साथै मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12वटै राशिमध्ये कुन कुन राशिलाई लाभ हुँदैछ, कुन कुन राशिले सावधानी अपनाउनु पर्नेछ, सम्पूर्ण विषयमा हामीले चर्चा गर्नेछौँ। भिडियोको अन्तिम समय हामीसँगै रहने यत्न गर्नुहोला। साथै यसैगरी दैनिक राशिफल, साप्ताहिक मासिक राशिफल, विभिन्न व्रत पूजाका विधि नियम कथाहरू निरन्तर रूपमा श्रवण गरिरहन चाहनुहुन्छ भने आजै हाम्रो च्यानल धार्मिक टिभी नेपाललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत २०८३ साल भाद्र महिनाको १० गते बुधबार रहेको छ भने अङ्ग्रेजी मिति अनुसार सन् २०२६ अगस्त महिनाको २६ तारिक। आज सूर्योदय बिहान ५:४०मा हुनेछन् भने सूर्य अस्त बेलुका ६:२९मा हुनेछन्। आजको दिनमान रहेको छ करिब १२ घन्टा ४९ मिनट, रात्रिमान रहेको छ करिब ११ घन्टा ११ मिनट। त्यसैगरी आज शुभ साइतमा अन्नप्राशन साइत जुरेको छ, रुद्री साइत जुरेको छ। रुद्री पूजा र अन्नप्राशन गराउनका लागि आज विशेष साइत रहेको छ। रौद्र नामक संवत्सर श्री सूर्य दक्षिणायन भाद्र मास रहेको छ भने श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि बिहानको ७:१९सम्म रहनेछ। त्यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। बारमा बुधबार रहेको छ भने बारका मालिक रहेका छन् बुध भगवान। श्रवण नक्षत्र रात्रिको १:२६सम्म रहनेछ। सौभाग्य योग बिहान ४:४३सम्म रहनेछ। त्यसपछि शोभन योग प्रारम्भ हुनेछ। तैतिलकरण बिहानको ७:१९सम्म रहनेछ। त्यसपछि बेलुका ७:५५सम्म गरकरण रहनेछ। सूर्यको गोचर रहेको छ सिंह राशिमा, देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ कर्कट राशिमा, चन्द्रमाको गोचर भने मकर राशिमा अहोरात्र रहेको छ। आजको लागि विशेष गरी कुन कुन राशि भएका व्यक्तिहरूलाई लाभ हुँदैछ सबै कुराहरूलाई चर्चा गर्नेछौँ र हाम्रो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल।
मेष राशि। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्, अग्नि तत्व राशि हो। त्यसैगरी चर स्वभावका हुने गर्दछन्, ऊर्जावान साहसी खालका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारणको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने न्वारणको नामको पहिलो अक्षर रहन्छ भने हजुरहरूको राशि हुन्छ मेष राशि। आज चन्द्रमा मकर राशिमा रहेकाले कर्मक्षेत्र सक्रिय रहनेछ, शिक्षामा ध्यान बढ्नेछ, स्वास्थ्य सामान्य रहे पनि थकानबाट जोगिनु राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा विशेष गरी उन्नति देखिन्छ, प्रगति देखिन्छ। त्यसैगरी संवादले वैवाहिक जीवनमा समझदारी ल्याउनेछ। विशेष गरी जिम्मेवारी पेसा व्यवसायमा बढ्नेछ र त्यसैगरी मेहनतको परिणाम मिल्नेछ। सरकारी काममा पनि प्रगति हुने सम्भावना छ। विदेश यात्रा तथा भ्रमणको योजना अगाडि बढ्न सक्छ। त्यसैगरी घर जग्गा तथा सवारी साधन सम्बन्धी निर्णयमा हतार नगर्नु राम्रो हुन्छ। आर्थिक कारोबार तथा सेयर बजारमा संयम आवश्यक छ। परिवारबाट सहयोग प्राप्त हुनेछ भने आजको दिनको शुभ अङ्क ५, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। वृषभ राशि। वृषभ राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्, पृथ्वी तत्व राशि हो। त्यसैगरी विशेष गरी भन्नुपर्दा स्थिर, धैर्यवान, व्यवहारिक र विशेष गरी यी खालका स्वभावका हुने गर्दछन् वृष राशिका व्यक्तिहरू। इ, औ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरहरूको जन्मनाम अर्थात् न्वारणको नाम सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ वृषभ राशि। आज काममा स्थिरता आउनेछ, शिक्षामा एकाग्रता राम्रो रहनेछ, स्वास्थ्यमा खानपानमा ध्यान दिनु राम्रो रहेको छ। प्रेम जीवनमा पुरानो गलतफहमी हट्नेछ, वैवाहिक जीवनमा सुखद रहनेछ। पेसा तथा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ। सरकारी जागिरको प्रयासमा सकारात्मक परिवारको सल्लाह उपयोगी हुनेछ। आर्थिक कारोबारमा लाभको सम्भावना छ, तर सेयर बजारमा हतार नगर्नु राम्रो हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ, जिम्मेवारी बढ्नेछ। त्यसैगरी घर परिवारमा हजुरको बोलीको मान्यता रहनेछ। आजको लागि शुभ अङ्क कति प्रयोग गर्नुपर्दा 6 अङ्कको प्रयोग गर्नुहोला। शुभ रङ सेतो खालको सेतो वस्त्र लगाएर कार्य सफल बन्नेछ। त्यसैगरी शुभ दिशा रहेको छ पश्चिम दिशा। कुनै पनि महत्त्वपूर्ण यात्रा गर्दा पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नुभयो भने विशेष लाभदायी रहनेछ आजको दिन। मिथुन राशि। मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुन्। वायु तत्त्व राशि हो। दुई स्वभावको राशि रहेको छ भने चञ्चल बुद्धिमान खालको राशिको स्वभाव हुन्छ। त्यसैगरी यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम का, कि, को, घ, ङ, छ, के, को, हा यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मिथुन राशि। आज निर्णय क्षमता बढ्नेछ। शिक्षामा नयाँ विषय सिक्ने अवसर, बुझ्ने अवसर सहज हुनेछ। स्वास्थ्यमा मानसिक तनाव कम गर्न विश्राम आवश्यक छ। प्रेममा आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा कुराकानीबाट समस्या समाधान हुनेछ। पेसा व्यवसायमा नयाँ सम्पर्कले फाइदा दिनेछ। सरकारी जागिरको तयारी गर्नेका लागि दिन उपयोगी रहनेछ। विदेश यात्रा सम्बन्धी कागजी काम अगाडि बढ्न सक्छ। घर जग्गा तथा सवारी खरिदमा अनुसन्धान गरेर मात्र निर्णय गर्नु राम्रो छ। आर्थिक कारोबारमा सामान्य लाभ हुनेछ। सेयर बजारमा जोखिमपूर्ण निर्णयबाट बच्नु राम्रो छ। परिवारमा खुसीको वातावरण बन्नेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। महत्त्वपूर्ण कार्य सफल बनाउन उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा पुरै यात्रा गर्नु विशेष र अत्यन्तै लाभदायी रहनेछ। कर्कट राशि। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन्। जल तत्त्व राशि हो भने चर स्वभावका हुने गर्दछन्। भावुक संवेदनशील खालका हुनेछन्। विशेष गरी यदि हजुरहरूको जन्मनाम हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कर्कट राशि। आज मनमा केही नयाँ योजना बन्नेछ। शिक्षामा मेहनत गरे राम्रो उपलब्धि मिल्नेछ। स्वास्थ्यमा पेट तथा निद्रा सम्बन्धी कुरामा ध्यान दिनु राम्रो छ। प्रेममा भावनात्मक निकटता बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको साथ मिल्नेछ। पेसा तथा व्यवसायमा विशेष गरी कामको दबाब बढे पनि परिणाम राम्रो आउनेछ। सरकारी काममा धैर्यता आवश्यक देखिन्छ। हतार नगरिकन कार्य गर्नुहोला। विदेश यात्राको सम्भावना पनि देखिन्छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी निर्णयमा सावधानी अपनाउनु राम्रो छ। आर्थिक कारोबारमा खर्च बढ्न सक्छ। परिवारका सदस्यसँग आत्मीयता बढ्नेछ। समाजमा मान सम्मान पद प्रतिष्ठा वृद्धि हुनेछ भने आजको लागि शुभ अङ्क 2, शुभ रङ क्रिम रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। महत्त्वपूर्ण कामका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा कार्य सुरु गर्नु आजको लागि विशेष शुभ फलदायी रहनेछ। सिंह राशि। सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह हुन्। अग्नि तत्त्व राशि हो भने स्थिर, तेजस्वी, नेतृत्वशील स्वभावका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम मा, मी, मु, मे, मो, टा, टी, टो, टे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ विशेष गरी सिंह राशि। आज नेतृत्व क्षमता देखाउने अवसर मिल्नेछ। शिक्षामा प्रतिस्पर्धात्मक सफलता मिल्न सक्छ। स्वास्थ्यमा सामान्य रहनेछ, तर अत्यधिक कामबाट बच्नु राम्रो हुन्छ। प्रेममा आत्मीयता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी आवश्यक छ। पेसा तथा व्यवसायमा वरिष्ठ व्यक्तिको सहयोग मिल्नेछ। सरकारी जागिरमा प्रयास फलदायी बन्न सक्छ। विदेश तथा भ्रमणका काम अगाडि बढ्नेछन्। त्यसैगरी घर जग्गा र सवारीमा सोच विचार गरेर लगानी गर्नु राम्रो छ। आर्थिक कारोबारमा सुधार देखिन्छ।
सेयर बजारमा मध्यम लाभको सङ्केत देखिएको छ। परिवारमा सम्मान बढोस् भनेर विशेष गरी सम्मान पनि बढ्नेछ। आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज महत्त्वपूर्ण कार्य सफल बनाउन उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्न आजको लागि विशेष र अत्यन्तै प्रभावशाली समय रहन्छ। कन्या राशि। कन्या राशिको स्वामी ग्रह बुध ग्रह हुन्। पृथ्वी तत्त्व राशि हो भने दुई स्वभावी राशि रहन्छन्। विश्लेषणात्मक व्यवस्थित खालका हुनेछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कन्या राशि। आज योजना बनाएर अगाडि बढ्दा सफलता मिल्ने, शिक्षामा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा पाचन तथा तनावमा ध्यान दिनु राम्रो रहेको छ। त्यसैगरी प्रेममा सकारात्मक समाचार आउन सक्छ। वैवाहिक जीवनमा पारिवारिक विषयमा सहकार्य आवश्यक छ। पेसा व्यवसायमा विशेष गरी यात्राको योग पनि देखिन्छ। नयाँ अवसर प्राप्त हुनेछन्। सरकारी जागिरका लागि आवेदन वा तयारीमा प्रगति हुनेछ। विदेश यात्राको काममा कागजात विशेष गरी व्यवस्थित गर्नु राम्रो हुनेछ। बजार सम्बन्धी सावधानी अपनाउनु राम्रो छ भने आर्थिक पक्ष सुदृढ हुँदै जानेछ। हजुरहरूको राशि रहेको छ आजको लागि शुभ अङ्क 5, शुभ रङ रहेको छ हल्का निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। दक्षिण दिशातर्फ फर्केर गरेको काममा अनिवार्य सफलता मिल्ने सम्भावना ज्यादै रहेको छ। तुला राशि। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्। वायु तत्त्व राशि हो भने चर, मिलनसार, सन्तुलित खालका स्वभावका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम री, रा, रु, रे, रो, ता, ती, तो, ते यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ तुला राशि। आज शिक्षामा एकाग्रता बढ्नेछ। स्वास्थ्यमा सामान्य रहनेछ, तर आरामको कमी हुन नदिनुहोला। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। त्यसैगरी जागिरको प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। विदेश यात्रा तथा भ्रमणका योजना अगाडि बढ्न सक्छन्। त्यसैगरी योजना अगाडि बढ्न सक्छन्। घर जग्गा र परिवार सवारी साधन सम्बन्धी काममा सोच विचार आवश्यक छ। आर्थिक कारोबारमा सुधार आउनेछ, तर सेयर बजारमा हतार नगर्नु राम्रो हुनेछ। त्यसैगरी परिवार तथा सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। आजको दिनको विशेष गरी शुभ अङ्क रहेको छ हजुरहरूको लागि 4 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष गरी पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नुभयो अथवा कुनै पनि महत्त्वपूर्ण कार्यलाई विशेष गरी जटिल नबनाउनु राम्रो हुनेछ भने आजको दिनको विशेष गरी शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्। जल तत्त्व राशि हो भने स्थिर, गम्भीर र दृढ स्वभावी हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ विशेष गरी वृश्चिक राशि। आज आत्मविश्वास बढ्नेछ। शिक्षामा कठिन विषय पनि बुझ्ने क्षमता बढ्नेछ। विशेष गरी स्वास्थ्यमा शरीरमा थकान हुन सक्ने भएकाले पर्याप्त आराम गर्नु लाभदायी हुनेछ। त्यसैगरी आराम गरिसकेपछि भन्दाखेरि प्रेममा विश्वास बढ्नेछ र वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। पेसा तथा व्यवसायमा पनि उन्नति प्रगतिको योग देखिएको छ। रोकिएको काम पुरा हुने सम्भावना पनि ज्यादै रहेको छ भने विशेष गरी घर जग्गा सवारी साधन सम्बन्धी काममा पनि सावधानी अपनाउनु उचित हुनेछ। आर्थिक कारोबारमा लाभको सम्भावना भए पनि अनावश्यक खर्च रोक्नु राम्रो हुनेछ।
सेयर बजारमा जोखिमपूर्ण लगानीबाट बच्नु राम्रो छ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ मरुन रङ, शुभ दिशा दक्षिण दिशा रहेको छ। कतै टाढै यात्रा गर्दा अथवा कुनै पनि महत्त्वपूर्ण काम बनाउन जानको लागि दक्षिण दिशा अथवा पश्चिम दिशाको प्रयोग गर्नु अत्यन्तै लाभदायी र प्रभावशाली साबित हुनेछ। धनु राशि। धनु राशिको स्वामी ग्रह बृहस्पति ग्रह हुन्। अग्नि तत्त्व राशि हो भने दुई स्वभाव आशावादी र स्वतन्त्र खालका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् नारायणको नामको पहिलो अक्षर ए, यो, भा, भी, भू, धा, फा, डा, भे यी अक्षरहरूमध्ये कुनै एकबाट आएको छ भने हजुरहरूको राशि हुन्छ धनु राशि। आज नयाँ अवसरतर्फ अघि बढ्ने समय रहेको छ। शिक्षामा सफलता मिल्नेछ र उच्च अध्ययनको योजना पनि बन्न सक्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा खुसीको समाचार पनि आउन सक्छ। वैवाहिक जीवनमा सम्बन्ध अझ बलियो बन्नेछ। पेसा तथा व्यवसायमा विशेष गरी नयाँ कामको अनुकूल जिम्मेवारी प्राप्त हुनेछ। सरकारी जागिरका लागि प्रयास गर्नेले निरन्तरता दिनु राम्रो हुनेछ। विदेश यात्रा तथा विशेष गरी भ्रमणका लागि अनुकूल वातावरण बन्न सक्छ। घर जग्गा र सवारीको काममा पनि परिवारको सल्लाह उपयोगी हुनेछ। आर्थिक कारोबारमा सुधार आउनेछ। सेयर बजारमा विशेष गरी अध्ययन गरेर मात्र निर्णय गर्नु उचित हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। मकर राशि। मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्। पृथ्वी तत्त्व राशि हो भने चर, मेहनती, अनुशासित स्वभावका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नामको पहिलो अक्षर भो, जा, जी, खी, खु, खे, खो, गा, गी यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मकर राशि। आज चन्द्रमा मेहनतको प्रतिफल प्राप्त गर्ने समय रहन्छ। शिक्षामा अनुशासन कायम रहनु पर्दछ। त्यसै गरी यसरी गर्नाले उपलब्धि पनि मिल्नेछ। स्वास्थ्यमा सजिलो सहज हुने तथा विशेष गरी दोकान थकानतर्फ ध्यान दिनु राम्रो हुन्छ। प्रेममा पुरानो समस्या समाधान हुनेछ। वैवाहिक जीवनमा धैर्य र समझदारी आवश्यक छ। पेसा तथा व्यवसायमा जिम्मेवारी बढ्नेछ, तर त्यसै अनुसार लाभ पनि मिल्नेछ। सरकारी काममा ढिलाइ भए पनि परिणाम सकारात्मक हुन सक्छ। विदेश यात्राको प्रयास अघि बढ्नेछ। घर जग्गा सम्बन्धी खरिदमा सावधानीपूर्वक निर्णय गर्नु उचित हुनेछ। आर्थिक कारोबारमा त्यसै गरी बचततर्फ ध्यान दिनु राम्रो छ। सेयर बजारमा संयम आवश्यक छ। परिवारमा तपाईँको निर्णयको सम्मान हुनेछ। आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुम्भ राशि। कुम्भ राशिको स्वामी ग्रह शनि ग्रह हुन्। वायु तत्त्व राशि हो भने स्थिर, स्वतन्त्र र विचारशील स्वभावका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नामको पहिलो अक्षर गु, गे, गो, सा, सी, सो, से, सो, दा यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कुम्भ राशि। आज विशेष गरी नयाँ विचारले सफलता दिलाउन सक्छ। शिक्षामा सृजनात्मक क्षमता बढ्नेछ। स्वास्थ्यमा निद्रा र मानसिक तनावमा ध्यान दिनु राम्रो छ। प्रेम जीवनमा पनि विशेष गरी ख्याल गर्नुपर्ने समय रहेको छ। नयाँ सम्बन्ध वा आत्मीयता बढ्ने सम्भावना छ। वैवाहिक जीवनमा एकअर्काको भावनालाई बुझेर अघि बढ्नु राम्रो छ। पेसा तथा व्यवसायमा नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। सरकारी जागिरको तयारीमा राम्रो प्रगति हुनेछ। विदेश अध्ययन यात्रा सम्बन्धी कागजी काम अड्के जस्तो छ। त्यसै गरी अलिकति ख्याल गर्नुपर्ने समय देखिन्छ। घर जग्गा तथा सवारीमा विशेष गरी सोच विचार गरेर मात्र लगानी गर्नु राम्रो छ।
आर्थिक कारोबारमा सुधार देखिए पनि आकस्मिक खर्च बढाउन पनि सक्नेछ, ख्याल गर्नुहोला। आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। मीन राशि। मीन राशिको स्वामी ग्रह हुन् बृहस्पति, जल तत्व राशि हो भने दुई स्वभाव भावुक र कल्पनाशील स्वभावका हुने गर्दछन् मीन राशिका जातकहरू। र यदि हजुरहरूको जन्मनाम अर्थात् आफ्नो न्वारणको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ विशेष गरी मीन राशि। आज आत्मविश्वास बढ्नेछ, त्यसैगरी अगाडि बढ्दा राम्रो हुनेछ। आत्मविश्वासका साथ शिक्षामा एकाग्रता बढ्नेछ र नयाँ ज्ञान प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा सावधानी आवश्यक छ। प्रेम जीवनमा मिठास बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीबाट सहयोग र समझदारी प्राप्त हुनेछ। पेसा तथा व्यवसायमा नयाँ अवसर आउन सक्छ। सरकारी जागिरका लागि प्रयास गर्नेले विशेष गरी परिवार तथा समाजमा सम्मान प्राप्त गर्न सक्नेछन्। त्यसैगरी सवारी सम्बन्धी पनि प्राप्त हुने सम्भावना छ लाभ। त्यसैगरी मेहनत जारी राख्नुहोला। विदेश यात्रा तथा भ्रमणको पनि सम्भावना देखिन्छ र त्यसैगरी सेयर बजारमा भावनामा आएर निर्णय नगर्नुहोला। परिवार तथा समाजमा सम्मान बढ्नेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ समुद्री हरियो, शुभ दिशा उत्तर पश्चिम दिशा रहेको छ भने आजको लागि विशेष गरी भाग्यशाली रहेको राशि रहेको छ मेष, वृष र त्यसैगरी कर्कट राशि, सिंह राशि भाग्यशाली रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन हर्ष उल्लासमय रहोस्। विशेष गरी नबनेका यदि सत्कर्महरू रहेका छन् भने हरेक कार्यमा सफलता प्राप्त होस्। भगवान श्री पशुपतिनाथ, माता पाथिभरा तथा कुलदेवता, इष्टदेवता, पितृदेवता, सम्पूर्ण देवीदेवताहरूको कृपा आशीर्वाद यहाँहरू सम्पूर्णमा सदैव रहिरहोस् भन्ने मङ्गल कामना गर्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट नमस्कार। नारायण, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय शम्भो, हर हर महादेव। नमस्कार।